हाम्रो घर लिप्ने कार्यक्रम हुँदैछ।
आज चाहिँ हाम्रो घर लिप्ने कार्यक्रम थियो, त्यही भएर हामी माटो मुछ्नु जाँदैछौँ।
हेलो चाकु भाइ, यता चाहिँ रन्जित भाइ पुरा पुरा बिर्खेले खेती गरेर गरेर स्टाइलले खटिरहेको भएको छ। हेलो हेलो रन्जित भाइ, यता हेर्नु त कस्तो रमाइलो भइरहेछ। कडा मरद छ त। रन्जित भाइ चाहिँ खनेको खनेकै। यता हेर्नु,
कता हेर्नु?
यता बाफ्रे।
लाई रेडी भएर बसेको थियौँ, माटो ल्याउँछ कि भनेर, ल्याइ पुऱ्याएन, त्यही भएर म चाहिँ माटो छिटो ल्याउ।
ल माटो गाइजहरूले ल्याउ छिटो, गाइजहरू माटो। वाउ, रन्जित भाइले त पुरा बेल चलेर छ नि त। वा आमामामा कडा छ। ओहो, हाम्रो सिङ्गल भाइले
भ्लग बनाउँदा आउँदैन रहेछ नि के?
बनाइरहेको छु त नि यस्तो दामी।
अनि समीर भाइले चाहिँ मुसिसकेको माटो गाडीमा लगाएर हामीलाई कुदाउँदै ल्याइदिँदैछ। अनि हामी चाहिँ माटोसँग खेल्दै, माटोलाई खेलाउँदै, नमुसिएको कुनै कुनै नमुसिएको माटो मुछ्दै लिप्दैछु। लिप्दैछु भन्दा पनि म चाहिँ सिक्दैछु, अरू अरू चाहिँ लिप्दै हुनुहुन्छ, म चाहिँ सिक्दैछु, माटोसँग खेल्दैछु। भरे चाहिँ मस्त तुम्बा र मासु खाएर पार्टी गर्ने हो भनेर म चाहिँ साथ दिँदै हाँस्दै माटोसँग खेल्दैछु।
हेलो कान्छी भान्जी, तिमी चाहिँ सिङ्गल होइन अरे? अँ कसले हेर्छ र?
किन नबोलेको?
चुप, यस्तो घुमाइ घुमाइ गर्दा उतातिर पनि घुमाइ घुमाइ कसले हेर्छ नि? म त फेरि हातै नपो छुँदा थियो।
के हो त बाहिर
लिपि लिपाइ चल्दैछ यहाँ, कान्छीको आधा ढलाइ हुँदैछ। हामी चाहिँ पुरा लेबर काम गरिरहेको छौँ। यो चाहिँ सिमेन्टी प्लास्टर गरेको गिटी बालुवा हो। मेरो कान्छी देवरानी यता हुनुहुन्छ, कान्छी देवरानीको घर
जिन्दगीमा हुनुपर्छ
हुनुपर्छ त रमाइलो। पछि अरू पछि याद हुन्छ यस्तो भिडियोहरू राख्नु। मरेपछि के को मरेपछि, बुढेसकाल भएपछि
हामी यो उमेरमा यस्तो थियौँ
भनेर। ए ढोका पनि देखाउ न, क्या दामी छ। वा, ढोकाको डिजाइन कस्तो लाग्यो?
माथि नदेखाउनु।
तल रन्जित भाइहरू माटो मुस्दै हुन्छ होला, त्यता पनि लगेर देखाउ एकचोटि। रन्जित राईको घर बन्दैछ। हेलो रन्जित राई, कस्तो रमाइलो भइरहेछ? घर बनिरहेछ यहाँ चाहिँ। यता चाहिँ सेन्टर बेला भइरहेछ, यता घर बन्दैछ। गाइजहरू हेलो।
हेलो हेलो।
सकिन आँटो?
सकेको छैन आधी।
भान्जी आऊ। Hello hello.
मैले चाहिँ सुतीको लगाएको छु नि त।
ए त्यो त देखिरहेको छु। रमाइलो भइरहेछ। बोल न कान्छी, बोल्नु पनि बोल्नु न। कस्तो छ तपाईँहरूलाई रमाइलो भएको छ छैन भन्नु। अनि हामी चाहिँ एकदम खुसी छौँ भन्छौँ। त्यस्तो हो नि त, रमाइलो भइरहेछ यहाँनिर पार्टी हो।
रमाइलो तोङ्बा खान्छु हामी एकछिन। तोङ्बाको लागि यो।
अघि तुम्बा खाएको पनि भिडियो गर्नुपर्छ। अनि तुम्बा अब छैन होला नि?
मलाई सोध्नु त भने। मलाई कस्तो मुताएको छ। पानी पनि दिनु, पानी पनि दिनु।
तिम्रो बोली नै बन्द छ त, त्यत्तिकै घुमाइ मात्रै रहेछ।
चालो मेरो चालो केटा।
यो घर लिप्दा लिप्दा गलेर त प्लात्तै सुत्यो त। हेलो सुशीला, के भयो, गल्यौ? ए, सेन्टी फ्लासे भयो। ल रामेन भाउजू, तपाईँको मितलाई उठाउनु पर्यो। ए रिगटा लागेको मान्छे उठेर आयो त।
हामी चाहिँ अघि मुसेको माटो चाहिँ लिपिसक्यौँ सबैजना भएर, अनि फेरि सबैजना भएर माटो मुछ्नु जाँदैछौँ।
यो चाहिँ सुँगुर है, सुँगुर। के भयो र बोलाएको रे? के भयो? राम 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 राम। बुढाको माया लागेर एकजना बुढी चाहिँ आइहाले हतार हतार।
मैले चाहिँ मान्छे बटुले लिएर
रन्जित भाइ कति माया गर्दो रहेछ कामनाले? कामनाले ल किन अर्को ल्याउनुलाई?
कहिले छोडेर जाओस् भइसक्यो।
तपाईँलाई फेरि बाउ बिहामा मुद्दा हालेर फेरि तपाईँ जेलमा।
बिहे दर्ता छँदैछ।
केपी ओलीले भनेको छैन?
के भन्छ?
अस्ति केपी ओलीले चाहिँ सरकार हुँदाखेरि, केपी ओली सरकार हुँदाखेरि बाउ बिहे गर्न पाइन्छ भनेर।
पाइन्छ र? अनि अहिले केपी ओलीको सरकार छ र?
अंशबन्ड गर्ने हो, जाने हो नि।
अँ त खोइ के चाहिँ छ?
घर आधी लिइहाल्छु।
ए बुढाबुढी कस्तो मिलेको, बुढालाई माया लागेर कामना आइहालेको।
छोरीको जनसङ्ख्या थोरै भयो अरे, अनि छोरी जन्मायो भने दुई तिनवटा अनि
त्यो भएर बाउ बिहे गर्न पाइन्छ अरे होइन? अस्ति
अब चाहिँ एउटा केटी बराबर पाँचवटा, एउटा केटाले एउटा केटी बराबर चाहिँ पाँचजना केटा अरे क्या।
एउटा केटा बराबर 5जना पुग्छ भन्नु न।
केटाले चाहिँ केटी पाउनु छोडिसक्यो अरे अब।
होइन,
हेर्नु हो त, छेत्री बाहुनले त
त्यस्तै भन्दैछु।
अब अहिलेकोहरू दुईटा मात्रै नानी पाउँछ नि त पहिला।
झन् पाउँछ, त्यही पनि हेरेर पाउँछ, छोरा मात्रै पाउँछ।
अनि
अनि झन् छेत्री बाहुनको त पाउनै छोरो, मजाले बरु कता कता पाइन्छ, छेत्री बाहुनको त केटी नपाएर।
म त अझै एउटा छोरी पाउनु पर्यो भन्दैछु।
छोरी पायो भने अनि पुरस्कार पाउँछ अरे।
ए लु तिमी पनि छोरी पाऊ त अनि पुरस्कार पाइहाल।
तिमीले पनि छोरी जन्माउनु पर्थ्यो नि त।
भएन त नि, के भयो त नि?
हाम्रो चाकु भाइ चाहिँ, ए हाम्रो समीर भाइ चाहिँ सिङ्गल हो।
चाकुलाई खेताला लगाइदेऊ न त।
यहाँ सिङ्गल मान्छे यहाँ कस्तो काम गर्छ, कसरी माटो मुछ्छ। कोही इन्ट्रेस्टेड हो भने चाहिँ यहाँ सम्पर्क गरिहालौँ, म यहाँ कन्ट्याक्ट नम्बर चाहिँ छोडिदिइहाल्छु। ओहो बा कामना खतरा बिर्खेले खेती गरेर ल ल ल।
रन्जित
कामनाले पाल्छ क्या रन्जित भाइ?
कसले पालेर म के भन्ने,
कामनाले पाल्ने रहेछ तपाईँलाई, पाल्ने रहेछ राम्रो। हेर त्यत्रो मान्छेभन्दा ठुलो फरुवा उचालिरहेछ नि, पाल्दैन त। यो पाल्ने रहेछ रन्जित भाइ, पाल्ने रहेछ।
हमारा बचत मत करो, हम नादान है,
ओ त्यत्रो छ त नि उता, पर्दैन त्यस्तो गर्नु।
ए भित्ताको नकोर्नु न,
बाफ्रे हेर हमारा के क्या मत कर अरे।
हमारा बचत मत करो, हम नादान है।
ओ अच्छा अच्छा अच्छा, नादान कैसा नादान है, कितना छोटा सा, छोटा सा, इतना सा, यता हेर्नु त रन्जित, इतना सा नादान। आम्मामा, कडा छ काम हुन।
भित्र खान कति मुयुक मुयुक आउँछ माटो।
5-4तिर कुदाऊँ न, अनि पो हुन्छ त। अनि सबैजना ए बुढो पुरो मिल्छ क्या। हेर त्यो कहाँ आएको यो भन्टी?
हेलो निनामा कहाँ? ओ निनामा कहाँ हिँडेको? ओ
नानी हेलो भन्नु न, हेलो।
हेलो, यता हेर। हेलो।
यता आउँदैन, मैले पानी बिचमा ल्याएको क्या, सबैतिर माटो हुन्छ भनेर खेल्न आएको कि यता भने यस्तो
आज चाहिँ पुरा घरको कार्यक्रम हुँदैछ। यता चाहिँ
नानी नखेल न, त्यो नखेल न, अघि लडेको बिर्सिस्।
कस्तो म भिडियो गरेँ। ओहो माइजू, ओहो कडा छ कडा छ। लु राजु दाइ छिटो, लु ओहो राजु दाइ,
कोरियन फिल्म हेरेर पुरा कोरियन भइसकेको छ।
लु त रन्जित भाइ अघि जस्तै लु दुईजना लु समातेर लु पार्टी डान्स लु त कामना जाऊ त।
दे एउटा यसलाई पनि।
रन्जित भाइलाई थिच्छ होला भान्जीले।
यतिकै हिँड्यो भने त घटिहाल्छ नि।
लुगा लुगा ए लुगा छैन।
भयो नखान बिरामीहरू त धेरै खानु हुँदैन। काले तेरो घन्टी देखाइदियो त, हेरौँ न कति लगाएको छ हौ घन्टी। आमा
अब चाहिँ हाम्रो खाजा खाने टाइम भयो अनि हामी खाजा खान थाल्यौँ।
तुम्बाको भाँडा पनि कडा रहेछ बाफ्रे, तुम्बाको भाँडा पनि कडा छ है।
चिया पनि पाइसकेको।
ए च्यास गर कामना, च्यास लु चपै खा।
काले मुनुलाई दिनु खाजा चटपटे तङ्बा।
यो भन्टमा त कति कालो देखेको र।
हामी गाउँमा हो नि त, यो तङ्बा नभएर हामी त यस्तोमा।
कस्तो फोहोर यो
भोलि भन्दै खानु चाहिँ छोडेको छैन, राम राम भोलि भन्दै खानु चाहिँ छोडेको छैन नि।
मलाई दिनु न।
छैन पानी।
कति हुँदो रहेछ तान्दा
अबे तिनवटा पो थियो त नि।
माइलीले कडा तुम्बा हान्नुभयो कि यो तुम्बाको चाहिँ यो के भन्छ, तुम्बा खाने भाँडा नभएर चाहिँ गिलासमा।
अनि घरमा आँटिँदैन नि।
तिमी पनि तानिहाल।
बाउन्डो जीवन हो नि त।
कडा छ त मरद छ। कान्छी भान्जी यता हेर्नु, हेलो कान्छी भान्जी।
पैसै हो लिनु।
ओहो
अब चाहिँ हामी रातिको खाना खाँदैछौँ। बेलुकीको सबै काम सकियो, घर लिपिसक्यो अनि
भन्देऊ भाइ भन्देऊ, आज ब्रेकअप भएको हो?
अस्ति नै
कहिले भएको भन त? मलाई थाहा छ, त्यही भएर ऊ भावुक भएको।
दिदी, अस्तिको शनिबार मेरो माइतमा पिकनिक थियो नि त, आएको कि एकदम त्यो दिन स्याड थियो।
ए त्यस्ता केटीसँग किन ब्रेकअप हो?
अनि केमा चाहिँ आएको भनेको कि, अनि आउने बेला भाउजू मेरो
रुँदैछ ऊ, रुँदैछ ऊ।
रुँदैछ अबि, नरुवा न, नरुवा न भाइ, त्यस्ता केटी त कति छ कति। त्यही ब्रेकअप भएर त भाइ एकदम मुड अफ छ, मलाई अघि बिहानदेखि नै थाहा छ।
आमामा रुवाइदिनु आँटिसक्यो।
ओइ आँसु पुस्दैछ ऊ।
होइन भन्दा भन्दा अहिले रुई पठाउँछ अहिले हेर्नु न।
है
यो मोबाइल बिग्रेर चाहिँ ब्रेकअप भएको होला भाइ है, न त प्याचअप हुन्थ्यो होला नि त।
होइन होइन,
मोबाइल बनेको भए प्याचअप हुन्थ्यो होला नि त।
मोबाइल बिग्रेर होइन।
चिकन त्यस्तै मिठो लाग्छ।
हेमा, आज कार्यक्रम कस्तो भयो? तिमीले
तपाईँ क्यामेरा यता घुमाउनु त।
ल ल गाउनु भाइ हजुर।
एउटा गीत गाउँछु ल म। लागेको चोट यो छातीभित्र कसरी सहन ला बिर्सेको हाँसेर
लु फेरि, लु फेरि, फेरि स्टार्ट, रिस्टार्ट, रिस्टार्ट, रि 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 रि, लु फेरि गाउनु,
बिर्सेको के भन्दै होइन, अब आउँदैन, एकचोटि बिर्सिसकेपछि याद
बोले भाइ, अब के बोले?
आउँदैन।
लु फेरि गर न भाइले एकचोटि।
किन आउँदैन? आउँछ।
Come on Samir, come on once more please. Samir भन एकचोटि। लु बिचरा हाम्रो समीर रुयो क्या? हेर हेमा रुयो क्या हो? हेमा, हेमा नरो है, म केटी गराइदिन्छु म।
त्यहाँ हेर्नु न, यसो त लाइटले क्या।
अन्त पुरा यस्तो गरेर त पुरा हेर त, कालले पनि के हो, सबै लेख्रै लेख्र पो देख्यो। लु लु समीर भाइ वान्स मोर, लु गाउ छिटो।
अहिले म भावुक भएको छुइनँ कि
अहिले रोमान्टिक हुनुपर्छ एकैछिनमा, त्यसमा त तिमीले हाम्रो घर लिप्दैन रहेछौ, भावुक भयो भने।
होइन, म लिप्न त लिप्छु, म राति मात्रै हो क्या भावुक।
ए ल, ए ल ठिक छ, ल गुड छ। म भोलि जाँड पकाउने हो।
परिसक्यो त नि, रात त परिसकेको छ त नि।
कति बज्यो त? ए यो फेरि चल्दैन।
ए म हेरिहाल्छु नि यहाँ। 8:40 गयो।
ल म 10 बजे हुन्छ भावुक।
ए लु अब तिम्रो सकिएछ अहिले, लु अब चाहिँ गाउने हो।
10 बजी चाहिँ
हेलो सुशीला, के छ?
हेलो हाई, मलाई आउँदैन।
म चाहिँ यता यस्तो छु, हात पनि धोएको छुइनँ।
हेलो सुलुलु भनिदिनु न,
हेलो ल, मैले चाहिँ हात पनि धोएको छुइनँ।
म चाहिँ घरतिर लागेको।
आज हामीलाई खतरा लागेको छैन सुशीला। हाम्रो कान्छी भान्जीको चाहिँ ब्रेकअप भएको थियो, अहिले प्याचअप भयो नि फेरि। अहिले म थाहा पाउँछु नि।
मेरो तर्फबाट 5वटा सब्सक्राइबर भएको छ, मसित 6वटा।
ल फेरि, ल फेरि सब्सक्राइब गर ल भाइ ल।
पानी छैन।
अनि अहिले राम भाइले फोन गर भने के भन्छ अरे तिमी?
हेलो बेबी सुलुलु भन्छ।
ए के भन्छ अरे?
बुझाउने बानी छैन, तपाईँ क्यामेरा खराइदिनुहुन्छ, त्यही भएर सब अलिकति गाउनलाई गाह्रो हुन्छ। यता यता भमरालाई दोष नदेऊ,
लाई यो मनको चाह नलुकाऊ तिमी,
तेरो सोच चाहिँ भएन बाबु।
भमरालाई दोष दिएर।
भमरालाई दोष दिएर।
वाउ ताली
अब सिद्धियो ती गीत, राख्नु मोबाइल राख्यो भने एकदम नर्भस भएर गीतै फुट्दैन, अनि के गर्नु?
हो है।
गिलास हान्यो अरे। गएको ल ल बाई बाई।
आफू सुद्धा निहुरेर के फेरि
अन्त खडा मरद छ त।
त्यस्तो नहाल्नु है। अनि यो हर्केले चाहिँ बालेनलाई किन खेदो गर्यो भन्नु त पहिला?
यस्तो यस्तो पारेर
किन खेद्छ भन्नु पहिला, किन भन्नु त एउटा।
आजको पार्टीमा तोङ्बा सबैलाई लाग्यो, मलाई पनि लाग्यो। यहाँ रञ्जित भाइलाई त झन् तोङ्बा लागेर भोट घन्टीमा भोट घन्टीमा भन्दै माटो भन्नेहरूसँग झगडै पर्यो फोनमा।
अनि हर्के चाहिँ के त्यो के भन्छ त्यो भाले पोथी खोजेको भाले जस्तो लखर डुलेको जस्तो गर्नुपर्ने?
यति मात्रै हो र महाभारतै भयो।
मै प्रधानमन्त्री बन्छु, मै हो प्रधानमन्त्री त्यसो भन्ने हो त?
कोही ए बालो नथेर बस्ने अरे हर्केले बिहे गरेर लानु।
झन् गाउँ विदेशीमा झन् विदेशीहरू झन् अलिकति सुध्रिन्छ भनेको झन् सोल्टीहरू यस्तो परिस्थिति कहाँ हुन्छ हौ घर?
आइया।
म त 2 वर्ष दुःख गरेर कहाँ थाहा हुन्छ, हामी त 5 वर्ष दुःख गर्नु पऱ्यो नि त। भन त के भोट केमा
भोटकेमा माटोमा।
पार्टी चेन्ज गर्ने, भोट घन्टीमै सोल्टी टिक्निक हलाउने के कहाँ छ हौ हलाउने। पछि सुन्न, घन्टीले होइन, घन्टीले पछि फेरि सोल्टी भन्दैन आउने फेरि मैले भन्दैछु नि
घन्टी र माटोको गन्थन मन्थन कहिल्यै सकिएन, यो सकिँदैन पनि होला।
त।
तर म आज भ्लग यहीँ इन्ड गर्दैछु।
ल।
Good night.